मैले चाहिँ आज गुलाब जामुन बनाउनु पर्यो भनेर बनाएको, मिठो भएको थियो जाडोमा है, पानी परिरहेको। अनि मैले चाहिँ मेरो अस्तिदेखिको मिल्क पाउडर लिएर आएको थिएँ नि त, मिल्क केक बनाउनुको लागि। मैले त्यसमा थोरै चाहिन्छ र ल्याएको, यति धेरै रहेछ, 1 किलो जति, सानो प्याकेट नपाउने। अनि त्यही भएर मैले लिएर आएको थिएँ। अनि धेरै टाइम हुन्छ पछि बिग्रिन्छ भनेर चाहिँ मैले एक गिलास मिल्कमा एक गिलास मिल्क पाउडर लगाएँ। अनि थोरै बेसन पनि 2 चम्चा बेसन अनि 1 चम्चा घिउ लगाएर सुरुमा चाहिँ आगो नबालिकन, ग्यास नबालिकन त्यसलाई मजाले घोलेर चाहिँ अनि सानो ग्यास बालेर चलाउँदै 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 यसरी ड्राई भइन्जेल चलाउँदै चलाउँदै गरेर चाहिँ पानी सुकिन्जेल चलाउने, सानो आगो पारेर। अनि त्यसपछि चाहिँ यसलाई सेलाउनु दिने। यसलाई सेलाउनु दिएँ मैले चाहिँ चलाउँदै चलाउँदै पकाएर। आज मेरो कस्तो स्वर घाँटी दुखिरहेछ हेर्नु न, स्वर पनि कस्तो घोरले भइरहेछ। अनि पानी सुकिन्जेल फ्राई प्यानमा पकाएपछि चाहिँ मैले अर्को बोलमा त्यो मिल्कलाई सार्नको लागि मैले पहिला सेलाएर राखेँ। अनि चाहिँ चास्नी बनाउनको लागि पानी सुरुमा भाँडामा चाहिँ मैले डेढ गिलास पानी लगाएँ, एक गिलास आधी। अनि चिनी पनि एक गिलास र धेरै स्विट पनि मन पर्दैन क्या, त्यही भएर एक गिलास र आधीभन्दा पनि मैले अलिकति चाहिँ उबारेँ नै, एक गिलास आधीमा पनि उबारेँ। एकदमै स्विट त स्विट नै भएको थियो। अनि यो अलिक सेल्लाएछ, यो डो चाहिँ अलिक सेल्लेपछि चाहिँ मैले बोलमा सारेँ। यसलाई मजाले म्यास गर्नुको लागि मैले बोलमा सारेँ। त्यसपछि रुबी के गर्नुभएको दिदी भन्दै आयो, बाहिर बसिरहेको थियो, उसलाई चाहिँ थाहै थिएन मैले किचनमा आएर चाहिँ बनाउनु थालिसकेको थिएँ नि त। अनि मैले चाहिँ मिल्क पाउडर थियो, अनि मैले चाहिँ धेरै दिन भयो अनि यो बनाउन आँटेको गुलाब जामुन भनेको, अनि ए भन्यो। अनि उसले पनि मलाई पुरा सघाउनु थाल्यो, मैले उसलाई काम गराउनु थालेँ, त्यो चलाउनलाई चास्नी चलाउन लाएँ। दुईजना भयो भने चाहिँ सजिलो हुन्छ क्या, एकजनाले चाहिँ कता के गर्ने कता के गर्ने हुन्छ है, एकदमै गाह्रो हुन्छ। अनि मैले उसलाई त्यो साफ्रान के भन्छ, साफ्रान यो केसर, केसरलाई चाहिँ अलिकति केसर पनि लगाइदेऊ न त्यहाँ भने। अनि उसले थोरै केसर लाएर चलाएको चलाएकै गर्नुपर्छ नि त चास्नीलाई चाहिँ। अनि मैले चाहिँ यता त्यो डोलाई 2 चम्चा जति गिलो भयो नि त साह्रो, अनि मैदा पनि 2 चम्चा जति मैदा लगाएँ। अनि मैले फेरि रुबीलाई सुकमेल पनि 2-3 वटा यस्तो गरेर लगाइदेऊ न भने। अनि रुबीले फेरि सुकमेल निकालेर 2-3 वटा सुकमेल लगाइदियो, हेर्दै लाउँदैछ रुबीले। अनि म चाहिँ यो डोलाई चाहिँ मजाले म्यास गरेर हातमा टाँसेर है, गिलो भएर, अनि घिउ लगाउँदै घिउ लगाउँदै उ गर्दै गर्दै म्यास गर्दै गरेँ। अनि हातमा चाहिँ एकदमै टाँसिरहेको थियो है, म्यास गर्नु पनि अलिक अप्ठ्यारो भइरहेको थियो। अनि फेरि मैले रुबीलाई घिउले अलिक भएन क्या, अनि तेल पनि मागेँ थोरै तेल, अनि चाहिँ तेलले मजाले उ गरेर चाहिँ डल्लो डल्लो बनाएँ। अनि रुबीलाई चाहिँ मैले तेल फेरि कन्ती बसाउनु लाएर त्यो चास्नी चाहिँ पाकिसक्यो नि त, पाकिसक्यो। अनि तेलमा कराईमा बसाउनु लाएर फेरि तेल लगाउनु लगाएँ। अनि फेरि एउटा चाहिँ सुरुमा तेल खऱ्यो कि खरेन भनेर एउटा ट्राई गरेको, खरेछ। अनि फेरि 2-3 वटा मैले चाहिँ गोलो गोलो बनाउँदै लाउँदै गरेँ। अनि रुबीले चाहिँ चलाउँदै यसलाई छिटो छिटो चलाउनु पर्छ क्या, फेरि आगो पनि सानो बनाउनु पर्छ, फेरि ठुलो आगो बनायो भने ह्वात्तै डढिहाल्छ, भित्र चाहिँ पाकेकै हुँदैन। अनि सानो आगोमा चाहिँ उल्टाइ पल्टाइ उल्टाइ पल्टाइ उता फेरि डढिहाल्छ है। चलाउँदै चलाउँदै मलाई रुबी भएर चाहिँ एकदमै सजिलो भयो क्या आज, नत्र म एक्लैलाई चाहिँ गाह्रो हुन्थ्यो। अनि त्यतिकैमा बुढो आएर ए यिनीहरूले त प्लेटमै राखिरहेको रहेछ, चास्नीमा हाल्नु पर्दैन तातो तातो। मैले चाहिँ एकैचोटि हाल्नु पऱ्यो भनेको थिएँ, होइन हाल्नुपर्छ भनेर चाहिँ बाठो भएर उहाँ सबै चास्नीमा हाल्नु लाग्यो। हुन त एकछिनमा हाल्दा पनि हुन्थ्यो, तातो तातो चाहिँ अलिकति हुन्छ नि त। अनि झन्डै बिगारेछ यिनीहरूले त भन्दै थियो, रुबी हाँस्दैछ। अनि सबै त्यहाँ लगाइदिनु भयो। अनि यता चाहिँ बनाउँदै निकाल्दै गरेर डाइरेक्ट त्यहाँ हाल्दै गरेँ। अनि फोटो पनि चाहिन्छ नि त, अनि फोटो पनि ऊको लागि थम्बनेलको लागि फोटो बुढोले खिच्दै हुनुहुन्छ। अनि फेरि मैले चाहिँ एउटा बोलमा सारेँ क्या, अलिक राम्रो देख्छ नि त भाँडामा भन्दा बोलमा। अनि कस्तो राम्रो देखेको क्या। अनि रुबीले फेरि दाइ बोलमा पो कस्तो राम्रो भयो त भनेर, ए देख्यो त भनेर। अनि फेरि रुबीले खिचेर है मलाई देखाउँदैछ, हेर्नु त कस्तो राम्रो देख्यो भन्दै अनि मलाई देखाउँदैछ हो। अनि म अब चाहिँ मैले डल्लो बनाइसकेँ, अनि मैले पनि चलाउँदैछु। अनि फेरि दाइ हेर्नु त यहाँ राम्रो आयो भनेर बोलायो। अनि फेरि बुढोले चाहिँ यहाँ फेरि फोटो मिलाई मिलाई फोटो खिच्दै हुनुहुन्छ थम्बनेलको लागि। अनि अब लगभग लगभग यो लास्ट हो, सकिनु पनि आँटेको थियो। अनि यतिकैमा सक्यो। ल कस्तो मिठो भएको।